मा चाहिँ 13 तारिकमा चाहिँ उहाँले 10 बजेर 39 मिनटमा एउटा स्ट्याटस लेख्नु भएको थियो। माताजीलाई पनि म थोरै देखाउँछु कतिको याद छ यो स्ट्याटस तपाईँले लेख्नुभएको, म दर्शकहरूलाई पनि देखाउन चाहन्छु। मैले देखेको भविष्यवाणी अनुसार 2020 मा मुलुकमा महामारीहरू आउनेछन् भने विभिन्न ठाउँमा लाखौँ मानिस खुलेर नै छ भनेर उहाँले यो स्ट्याटस लेख्नु भएको थियो। अहिले त्यही कुराहरू भइरहेका छन् र यस
मिल्ने त कुरो भविष्यवाणी गर्ने हो, भनेको कुरामा सचेत भएर मान्छे जोगिने भन्दा पनि हुने कुरा त भइरै छाड्छ। पत्रकार मैले केही एफएमहरूमा अन्तर्वार्ता पनि दिएकी थिएँ भने त्यहाँ बजिसक्यो, केही टेलिभिजनमा पनि 2021-22 लाग्न दिनुहोस्, केही समस्या अशुभ छ। मैले भूकम्प आउँदाखेरि पनि अगाडि मैले पत्रिकामा आएको, मसँग सजिलै छ, पत्रिका पनि देखाउन सक्छु म। र 2020 विश्वमै अशान्ति हुने साल हो पनि भनेर भनेको थिएँ। महामारीहरू आउँछ, युद्ध हुन सक्छ, विश्वमै लाखौँ मानिसहरू खुलेर सडकमा आउन सक्छन्, भोकमरीहरूले अलिकति देशलाई अलिकति अशान्ति गर्न सक्छ, हिँडो खान पाए पनि हुन्थ्यो अलिकति भए पनि भनेर कुन चाहिँ देश पुरै भोकमरी भएको विशेष व्यक्तिसँग पनि भने, केही कलाकारको केही रेखा थापासँग पनि जानकारी दिएँ, केही नेताहरूसँग कुलपितृ बिग्रेर, कुनै चाहिँ मातापिताहरूले चाहिँ सराप दिएर कुनै चाहिँ पापै गरेका थिए मान्छेहरूले, यो पाप आयो। पूर्व प्रधानमन्त्रीसँग पनि मैले टेलिफोन गरेर सुनाएँ, पूर्व मन्त्रीहरूसँग पनि भने, सांसदहरूसँग पनि मैले टेलिफोनमा भने, तर उहाँहरूले।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ सबिता सरु शर्मा आचार्य। अहिले सबिता आचार्य भनेर फेसबुक आइडी बनाउनु भएको छ उहाँले, पहिले चाहिँ अलिकति लामो थियो र लकडाउनमा पनि हामीले उहाँसँग चाहिँ टाइम लिएका छौँ र उहाँले टाइम दिनुभएको छ। सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु र टाइमको लागि पनि thank you so much भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई र सम्पूर्ण जनताहरू जहाँ हुनुहुन्छ संसारभरि र छरिएर बस्नु भएको छ, तपाईँहरूलाई सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै नमस्कार भन्न चाहन्छु र आफ्नो ख्याल गर्नुहोला पनि भन्न चाहन्छु।
जस्तै दर्शक श्रोताहरू, आज चाहिँ म स्पेसल किन माताजीलाई भेट्न आएको छु भन्दाखेरि जुन 13 तारिकमा चाहिँ उहाँले 10 बजेर 39 मिनटमा एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यसकै विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। माताजीलाई पनि म थोरै देखाउँछु कतिको याद छ यो स्ट्याटस तपाईँले लेख्नुभएको, म दर्शकहरूलाई पनि देखाउन चाहन्छु। यसमा लेख्नुभएको थियो,
मैले हजुर यो 2020 लाग्दा पनि स्ट्याटस लेखेको थिएँ भने यो चाहिँ पछाडि नै भयो होइन, 2020 पछि नै होइन, देखिहाल्नुभयो।
म दर्शकहरूलाई अलिकति सुनाउन चाहन्छु। यो यहाँ उहाँले लेख्नु भएको थियो सबिता माताले त्यति बेला, मैले देखेको भविष्यवाणी अनुसार 2020 मा विश्वकै ठुला सहरहरूमा गइहाल्यो, पक्नुहोस् है, गृह युद्ध जस्ता अवस्था हुन सक्छ र विभिन्न मुलुकमा महामारीहरू आउनेछन् भने विभिन्न ठाउँमा लाखौँ मानिस खुलेर नै सडकमा उत्रिनेछन् र नयाँ नयाँ नसोचिएका ठुल्ठुला घटनाहरू हुँदै जानेछन्, भोकमारीहरू बढ्नेछन्, लाखौँ जनताको मृत्यु हुन सक्छ र आन्दोलन र घटनाहरू हुने र समाजका विकृतिहरू बढेर जानेछन् र हरेक धर्मको हिंसा हुने र झनै उग्र रूपमा बढ्ने देखिन्छ। राजनीतिको क्रान्ति र आन्दोलन बढ्ने र राजनीतिमा को
हिंसा
हिंसाले समाज बिथोल्ने देखिन्छ भनेर उहाँले यो विषयमा माताजी के भन्नुहुन्छ? ठ्याक्कै मिलेको छ नि अहिले।
अब यस्तो छ होइन, नमिल्ने त कुरो भविष्यवाणी गर्ने हो। अब भूकम्प आउँदाखेरि पनि अगाडि मैले पत्रिकामा आएको, मसँग सजिलै छ, पत्रिका पनि देखाउन सक्छु म। र मैले केही एफएमहरूमा अन्तर्वार्ता पनि दिएकी थिएँ भने त्यहाँ बजिसक्यो, केही टेलिभिजनमा पनि दिएकी थिएँ, टिभीहरूमा भने कति कुरा त मानिसहरूलाई त्यो बेला युट्युब थिएन, युट्युबको माध्यम पनि खासै धेरै युट्युबहरू थिएनन् र पत्रिकाहरू थिए अनि रेडियोहरू थिए। अब मैले नै भनेको कुरामा सचेत भएर मान्छे त भइरै छाड्छ पत्रकारजी, त्यसले गर्दाखेरि यो पनि त्यही नै हो। 2020 मैले हजारौँ भक्तजनहरूलाई मैले जति पनि भनेकी थिएँ 2020मा हरेकले व्यापार गर्छु भन्दा विदेशमा मैले अहिले नगर्नु होला व्यापार, केही असन्तुष्टि देखेको छु, मैले केही अशुभ देखेको छु भनेर मैले भनेकी थिएँ। अहिले कारणवश 2020 सबैलाई नराम्रै भएको छ र 2020 विश्वमै अशान्ति हुने साल हो पनि भनेर भनेको थिएँ भने यो अशान्ति बढिराखेको छ। र लेखेको थिएँ 2020मै स्ट्याटस लेखेको थिएँ, त्यस पछाडि पनि र तपाईँहरू जस्तै कोही दुई चारवटा युट्युबरहरूमा केही महामारीहरू आउँछ, युद्ध हुन सक्छ, विश्वमै लाखौँ मानिसहरू खुलेर सडकमा आउन सक्छन्, भोकमरीहरूले अलिकति देशलाई अलिकति अशान्ति गर्न सक्छ भनिएको थियो र लगभगै भोकमरी पनि भइ नै राखेको छ होइन, यहाँ पनि हुनेवाला छ।
हजुर हजुर।
यहाँ पनि कति ठाउँमा त खान नपाएर त्यही ढिँडो खान पाए पनि हुन्थ्यो अलिकति भए पनि भनेर सप्तरी कुन जिल्लातिर पश्चिममा पनि र पूर्वतिर पनि केही मैले देखिराखेको थिएँ भने कुन चाहिँ देश पुरै भोकमरी भयो भनेर पनि युरोप कन्ट्री नै जस्तो लाग्छ आइराखेको थियो। भनेपछि युद्ध पनि यो युद्धै हो, यो जैविक हतियार हो, यो मेरो आत्माले त्यही भन्छ। यो कुनै एउटा चाहिँ कुलपितृ बिग्रेर, कुनै चाहिँ मातापिताहरूले चाहिँ सराप दिएर, कुनै चाहिँ पापै गरेका थिए मान्छेहरूले, यो पाप आएको हो भन्न चाहिँ मलाई देखिनँ। र मैले योसँगै विशेष व्यक्तिहरूलाई पनि मैले यो हो है भनेर 20-22 दिन लगभग एक महिना अगाडि पनि जानकारी दिएँ। प्रहरीको विशेष व्यक्तिसँग पनि भने, केही कलाकारको केही रेखा थापासँग पनि जानकारी दिएँ, केही नेताहरूसँग, पूर्व प्रधानमन्त्रीसँग पनि मैले टेलिफोन गरेर सुनाएँ, पूर्व मन्त्रीहरूसँग पनि भने, सांसदहरूसँग पनि मैले टेलिफोनमा भनेँ, तर उहाँहरूले हजुर हजुर मात्रै भन्नुभयो। यो एउटा जैविक हतियार हो, यो मानिसले छोडेको हतियार हो। त्यस कारणले गर्दा हजुरहरूको अप्सन भनेको कसैले आएर तपाईँलाई मार्न लाग्यो भने तपाईँ हतियार लागेपछि त हतियारसँग मेरो केही लाग्दैन, तपाईँको पनि केही लाग्दैन। त्यस कारणले गर्दाखेरि सचेत बन्द कोठामा लकडाउन भनिएको छ, लक गरेर बस भनिएको हो। तर यहाँ अहिले आएर चाहिँ के भन्नुहुन्छ भने मानिसहरू मूर्ख बनेका छन्। लकडाउन भयो ल दसैँ तिहार लागे जस्तो जाउँ है ब्याग बोकेर मोबाइल बोकेर आफ्ना शाखा सन्तान छोराछोरी अझ छिमेकलाई पनि भनेर आफ्नो पहाड गाउँमा जाने गरेका छन्। र अर्को कोही कोही चाहिँ घरको छतमाथि तास खेलिराखेका छन्, कोही चाहिँ फिल्म हेरौँ न आफ्नो ठुलो टिभी छ यार मेरो 80 इन्चको 84 इन्चको 64 इन्चको भन्ने पनि मैले मेरो कानले सुने। भनिसकेपछि यो स्थितिमा अहिले चाहिँ भयानक अवस्था छ। हामी एकदमै धेरै 70 72 78 भन्दा चाहिँ नै मान्छेहरू मरिसके होला अनुमानमा है, मैले पुरै टोटल त हेरेको छैन, 70 72 73 भन्दा हुने हुनपर्छ। र 12-13 लाख भन्दा बढी चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त अहिले त हस्पिटलको बेडमा छन् होइन। कति बेर आफ्नो जीवन के हुने हो, म बाँच्छु कि बाँच्दिनँ, म मरण र बाँच्नेको दोषणमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ। भनिसकेपछि युरोप र अमेरिकामा एकदमै धेरै मानिसहरू बिरामी हुनुहुन्छ र युरोप अमेरिका लन्डनमै मान्छेहरू अहिले एक दिनमै 800 कति युकेमा मर्यो लन्डनमा। भनिसकेपछि अमेरिकामा पनि मैले त्यही सुनिराखेको छु र हजारौँ नेपालीहरू बिरामी भएको खबर पनि आएको छ अमेरिकामा। भनिसकेपछि मेरा धेरै भक्तजनहरू हुनुहुन्छ। अहिले अलिकति म दुखी छु, तर दुखी भएर पनि बाध्यताले बोल्नु परेको छ र देखेको कुरा थियो। माताजी हजुरले त थाहा थियो नि हजुरलाई, म नेपाल चाँडै आउँथेँ नि, यस्तो भनिदिनु भएको भए भन्ने पनि हुनुहुन्छ। तर भनेकै कुरा सबै पुग्नुपर्छ भन्ने पनि होइन र भविष्यवाणीमै 100% पनि हुने पनि होइन। आखिर अलौकिक शक्तिले मैले भायब देखेँ, म पनि बिरामी नै छु, तपाईँले पनि भन्नुभयो तपाईँ त घरमा बसेर झन् खानुपर्ने मोटाउनु पर्ने, माताजी झन् पो दुब्लो देखेँ त तपाईँको त के हो हाला खराब भएछ, होठ फुटिराखेको छ पुरै भन्नुभएको थियो तपाईँले। मैले के अशान्ति हुन लाग्यो भने मलाई के अस्वस्थ हुन्छ, जिउमा भारी हुने हुन्छ नि, अब त्यो जो नजिक भएछ उसलाई मात्रै देख्छ, त्यो धेरै बयान गर्न म सक्दिनँ। अहिले दुःखमा छु, दुःख लागिराखेको छ। र तपाईँको यो अहिले चाहिँ यो लकडाउनको कारणले गर्दा धेरै व्यक्तिहरू चोर्ने पेसामा पेसेवाल चोरहरू पनि अहिले चाहिँ रातारात चोर घरमा लाग्यो भनेर हामी पनि सुत्न पाइराखेका छैनौँ। र भर्खरै 3-4 वटा घर यो मेरो एरियामै चोरी भइराखेको छ। र म के भन्न चाहन्छु भने तपाईँहरूले जाँड रक्सी चुरोट खान खर्च गर्नुहुन्छ, बरु 8-9 हजारको एउटा दुईटा सिसी क्यामेरा राख्नुहोस् न। हाम्रो बेलामा त अलि महँगी थियो, अहिले अलि सस्तो भएको छ, सिसी क्यामेरा प्रशस्तै पाइन्छ। तपाईँले सिसी क्यामेरा राखिदिनु भयो भने पनि के मानिसहरूलाई चोर्नबाट बचत हुन्छ। किनकि मैले पनि 2-3 महिना घर छोडेकी थिएँ दसैँ पछाडि, मैले पुलिसहरूलाई खबर गरेकी थिएँ। तपाईँहरू पनि कतै जाँदै हुनुहुन्छ भने नजिकैको प्रहरी चौकीमा एक कल फोन गरिदिनुहोस्, म त्यहाँ जाँदैछु, केही समय यसो निगरानी गरिदिनुहोस् है भनेर। तर मैले बुझेअनुसार यो मेरै टोल यताउति पनि सुन्दैछु, पुलिसले घरै पछि जाने पुलिस कुनै ठेकेदार होइन, त्यसले गर्दाखेरि एउटा सरकारी तलब खाएर 8-10 हजारको जागिर खाएर चाहिँ रातारात आफ्नो परिवार भनेको छैन, आफ्नो जिउ भनेको छैन, शरीर भनेको छैन। बिचरा ती दाईहरू, ती अङ्कलहरू, ती दिदीहरू आफ्नो बच्चालाई रुवाई रुवाइकन चाहिँ सेवामा खटिनु भएको छ। एउटा प्रहरीले लगभग 1200-1400 वटालाई हेर्न पर्छ। जम्मा 64,000 प्रहरी छन्, त्यसमा पनि अझ केही त जागिरमा छैनन् होला, कोही विदेश गएका होलान्, कोही छुट्टी लिएका होलान्, कोही बिरामी होलान्। त्यस कारणले गर्दाखेरि मैले सुन्दै थिएँ पुलिसको के काम भनेर एउटा मान्छेले हिजो राति नै पाखुरा सुर्किँदै थियो। तिम्रो के काम छ भाइ, तिमी तिम्रो घरमा आफ्नो सुरक्षित गर, तिम्रो घरमा मान्छे छैनन् भनेर पुलिसले चाहिँ सबै हेरिदिने जिम्मा हुँदैन नि। 64,000 पुलिस बिचरा भनी गएँ, त्यसमा पनि कोही छन् होला, कोही छैनन् होला, सबै नहोला। र तपाईँको घर छोडेर तपाईँ अमेरिका जानुहुन्छ, तपाईँ क्यानाडा जानुहुन्छ, पुलिस जिम्मेवारी हो, तलब दिनुभएको छ र मलाई यो कुरा पनि चित्त दुखेको छ। अर्को कुरा लकडाउन भनेको छ सरकारले, यति त भनेको मानिदिनुहोस् न तपाईँहरू। लकडाउन भनेको त लक गर अनि बस भनेको छ, सुत हाँस जे गर। अनि फेरि एउटा कुरा चाहिँ के चाहिँ छ भने यो गौरवको कुरा छ है। अहिले यो महामारी, यो युद्धमा हामी महामारी भन्छौँ, अहिले यो महामारी कोरोना आइराखेको छ। यसले अहिले हामीलाई आजभन्दा प्राचीन परापूर्वकालको परम्परालाई आज अवगत गराउँदैछ। किन कसरी भन्नुहुन्छ भने म लकडाउनमै बस्छु महिनावारी हुँदा 7 डेज लकडाउन हो त्यो मेरो। तपाईँको म त्यस्तै बारीमा जाँदाखेरि घाँस काट्न गइयो, दाउरा काट्न गइयो, त्यस्तै लुगा लाइया हुन्छ, आएर लुगा बाहिर यसो फुकाल्ने ठाउँ गोठैमा हुन्थ्यो, अनि चाहिँ यसो हात साथ धोयो साबुन पानीले, अनि भित्र बसेर अर्को लुगा लगाउने थियो। आज हेर्नुहोस् त यो कोरोनाले के गरिराखेको छ त। साँच्चीकै भन्ने हो भने चाहिँ पुरानो कुरालाई सञ्चालनमा ल्याऊ है, बाली नाली चाहिँ त्यसै बाँझो नछोड है, भोकमरी हुन्छ है भन्न खोजेको जस्तो बुझिन्छ नि त अर्थ।